मन is major component of our body. मनको इच्छा अनुसार, मनको अवस्था अनुसार नै हाम्रो शरीरको अन्य इन्द्रियहरू र अङ्गहरूले काम गर्ने गर्दछन्। मनका विभिन्न अवस्थाहरू हुन्छन्। मनको विभिन्न खालका गुणहरूको बारेमा पनि आयुर्वेदमा विस्तृत रूपमा वर्णन गरिएको छ। को भिडियो जानकारीमा हजुरहरूलाई हामीले मानसिक स्वास्थ्यका लागि आयुर्वेदमा बताइएका उपायहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। जसरी वात, पित्त र कफ शारीरिक दोषहरू शारीरिक स्वास्थ्यको लागि महत्त्वपूर्ण छन्, त्यसरी नै रज र तम दुई मानसिक दोषहरू छन् जो मानसिक समस्या र मानसिक स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण छन्। रज र तम दुई मानसिक दोषहरू हुन् जसले मनलाई विभ्रम विचलनको अवस्थामा पुर्याउँछन्। कतिपय अवस्थामा रज र तमले गर्दाखेरि मनलाई अन्धकारको अवस्थामा पुर्याउँछ। तमको त अर्थ नै अन्धकार हुन्छ। क्लिनिकली कुरा गर्नुपर्दा मानस रोग प्रकरणमा उन्माद, अपस्मार, अवसाद, मूर्छा जस्ता मानसिक रोगहरूको वर्णन क्लासिकल आयुर्वेद टेक्स्टहरूमा पाइन्छ। त्यसबाहेक प्रायःजसो धेरै रोगहरूमा लोभ, क्रोध, मोह, ईर्ष्या जस्ता मानसिक कारणहरूलाई चाहिँ त्यो रोगको कारण अर्थात् निदान भनेर आयुर्वेदमा उल्लेख गरिएको छ। आउनुहोस् अब हामी आयुर्वेदले कसरी मेन्टल हेल्थ प्रमोसनको लागि, मेन्टल हेल्थ प्रवर्धनको लागि भूमिका खेल्छ त्यसबारेमा आजको भिडियो जानकारीमा चर्चा गरौँ। आयुर्वेदमा दैनिक जीवनका लागि नकारात्मकताको लागि स्थान नै छैन। पोजिटिभ लिभिङ एन्ड पोजिटिभ थिङ्किङको कन्सेप्ट आयुर्वेदमा पाइन्छ। हामीले अघि भिडियोको सुरुवातमा नै रज र तमलाई मानसिक दोषहरू हुन् भनेर वर्णन गर्यौँ। त्यस्तै गरेर सत्व भन्ने अर्को गुण हुन्छ, मानसिक गुण हुन्छ, जसलाई चाहिँ हामी पोजिटिभिटीको अप्टिमल लेभलको पोजिटिभिटी भनेर बुझ्ने गर्छौँ। सत्व मानसिक गुण हो। हाम्रो दैनिक उपभोग्य आहार सात्विक हुनैपर्छ भनेर भनिएको छ। हाम्रो व्यवहार सभ्य र शान्त हुनुपर्छ भनेर निर्देशन नै आयुर्वेदमा दिएको छ। उचित प्रकारको उचित मात्राको निन्द्रालाई आयुर्वेदमा मन र शरीरको विश्रामको लागि, मन र शरीरको थकानलाई कम गर्नको लागि हो भनेर वर्णन गरिएको छ। निन्द्राको बारेमा विस्तृत खालको विवेचना र वर्णन आयुर्वेदका विभिन्न ग्रन्थहरूमा अध्ययन गर्न पाइन्छ। बिहानको समयमा छिटो उठ्नु, चाँडो उठ्नु, ब्रह्म मुहुर्तमा जागरण गर्नु मानसिक स्वास्थ्यमा अत्यन्त सकारात्मक प्रभाव राख्न सक्ने एउटा कम्पोनेन्ट हो। योग, प्राणायाम, सद्वृत्त, आचार रसायन, ब्रह्मचर्य जस्ता कम्पोनेन्टहरू मानसिक स्वास्थ्य सँगसँगै सामाजिक स्वास्थ्य, सोसियल हेल्थको लागि पनि अत्यन्त महत्त्वपूर्ण कम्पोनेन्टहरू हुन्। त्यसको बारेमा वर्णन आयुर्वेदमा प्रशस्त रूपमा पाइन्छ। मानसिक स्वास्थ्य समस्याहरूको उपचारको लागि आयुर्वेदमा कस्तो एप्रोच छ त? अब हामी मानसिक स्वास्थ्य समस्याको लागि आयुर्वेदमा उपचारको पाटोको बारेमा चर्चा गर्न गइरहेका छौँ। मानसिक समस्याहरू उपचारका लागि स्टेप्स अफ आयुर्वेदिक एप्रोच बुझ्न जरुरी छ। आजको भिडियोमा हामीले चारवटा steps of Ayurvedic approach for mental health वर्णन गर्न गइरहेका छौँ। मानसिक समस्याहरूको उपचारको लागि पहिलो स्टेप अफ आयुर्वेदिक एप्रोच छ निदान परिवर्जन अर्थात् कारणहरूको त्याग। जुन आहार र कर्मबाट मानसिक समस्या भएको हो ती आहार र कर्महरूलाई परिवर्जन अर्थात् त्याग गर्नु नै मेन्टल हेल्थ राम्रो बनाउने सबभन्दा उत्तम उपाय हो। दोस्रो नम्बरमा छ औषध। विभिन्न खालका आयुर्वेदका औषधिहरू जो चाहिँ ओरल्ली प्रयोग गरिन्छ, जो चाहिँ लगाउनको लागि पनि प्रयोग गरिन्छ, ती औषधिहरूको सही तरिकाले प्रयोग गर्दाखेरि, उपयोग गर्दाखेरि मानसिक समस्याहरू निको हुन्छन्। आयुर्वेदमा वर्णित शास्त्रोक्त क्लासिकल औषधिहरू आजसम्म पनि मानसिक समस्याहरूलाई निको पार्न त्यति नै उपयोगी छन्। ब्राह्मी, मण्डुकपर्णी, ज्योतिष्मती, अपराजिता, शङ्खपुष्पी, अश्वगन्धा, सर्पगन्धा जस्ता सिंहल हर्ब्सहरू मानसिक रोगको उपचारको लागि आयुर्वेदमा वर्णन गरिएका मेध्य औषधिहरू अन्तर्गत पर्ने गर्दछन्। मेन्टल इलनेसहरूको उपचारका लागि आयुर्वेदमा तेस्रो स्टेप, तेस्रो एप्रोच भनेको चाहिँ पञ्चकर्म हो। पञ्चकर्म शोधनका लागि आयुर्वेदमा अत्यन्त चर्चित छ। पञ्चकर्मको विधिपूर्वक प्रयोग गर्नाले मेन्टल इलनेसहरू निको हुन्छ। विशेष गरेर शिरो अभ्यङ्ग, शिरो पिचु, शिरोबस्ती, शिरोधारा जस्ता उपचारहरू सँगसँगै नस्य, अञ्जन जस्ता उपचारहरू जो थेरापीहरू छन् मानसिक रोगहरूलाई निको बनाउनको लागि आयुर्वेदमा वर्णन गरिएका एकदमै राम्रा खालका उपचार पद्धतिहरू हुन्। अब चौथो नम्बरमा आउँछ दैव व्यपाश्रय चिकित्सा। यो सुन्दाखेरि हजुरहरूलाई आजको युगमा पनि यस्तो पनि हुन्छ र जस्तो लाग्छ, तर पनि आयुर्वेदमा वर्णन गरिएको दैव व्यपाश्रय चिकित्सा मानसिक रोगहरूको उपचारको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ।
आश्वासन, ताडन, पूजा, हवन, मन्त्र, तन्त्रको प्रयोग, जप गर्नु, ग्रह शान्तिहरू गराउनु, दान आदि कर्महरू गर्दाखेरि, यी दैव व्यवसाय चिकित्साहरू गर्दाखेरि मानसिक समस्याहरूलाई अत्यन्त फाइदाजनक हुने गर्दछ। आजको भिडियो जानकारीमा हजुरहरूलाई हामीले मानसिक रोगहरूको प्रिभेन्सनको लागि र उपचारको लागि आयुर्वेदमा वर्णन गरिएको आयुर्वेदका एप्रोचको बारेमा हजुरहरूलाई जानकारी दियौँ। यस जानकारीसँग सम्बन्धित केही राय, सल्लाह, सुझावहरू, प्रतिक्रियाहरू भए हजुरहरूले हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट मार्फत हामीलाई राय, सल्लाह, सुझावहरू, प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।